र माछा चाहिँ यत्रो यत्रो छ, यत्रो छ होइन। हेर्नुहोस्,
मदिसेले लिएको 3-4 दिनको माछा भन्दा चाहिँ घरमा अहिले भर्खर निकालेको माछा खाँदाखेरि चाहिँ अब यो मसलासँग खाँदाखेरि चाहिँ कस्तो टेस्ट हुन्छ, यो चाहिँ अब खानेले मात्रै थाहा हुन्छ।
माउलाई चाहिँ बच्चाहरूले चाहिँ यस्तो दुःख दिन्छ हेर्नुहोस् त साथीभाइ। अहिले भर्खर खाएको गाउँको के अब सल्लै निकाल्नु पऱ्यो यसको। हेर्नुहोस् कि आमा भनेको चाहिँ आमा हुन्छ भन्ने कुरा चाहिँ, आमा बाउ भनेको चाहिँ नानीहरूको निम्ति चाहिँ अब के हो अब हेर्नुहोस् बिचरा। यस्तो छ सबैको जिन्दगी होइन। हेर्नु बिचरा। नमस्कार, म प्रणय, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा। आज चाहिँ म चाहिँ घरमा छु भन्नु मिल्दैन, किनकि आज म घरको कामहरू लिएर तपाईँहरूको समक्ष आइरहेको छु। आज म बारीतिर जाने सोचिरहेको छु, के हुन्छ होइन, जे जे आउँछ सबै तपाईँहरू समक्ष पस्किनेछु। आज म ठिकै 11-12 बजीको छेकदेखि आएको छु। आज म तपाईँहरूलाई बिहान यति बेलादेखि लगाएर बेलुका को खानाको टाइमसम्मको तपाईँहरूलाई समक्ष आज राख्नेछु है, हेरेर बस्नु होला। आज चाहिँ बेलुका चाहिँ स्पेसल पाक्दैछ नि, त्यो पनि तपाईँहरूलाई देखाउँछ होइन। प्लानिङ चलाउँछ र घरपति आमाले एकदम होम मिनिस्टरले चाहिँ अर्डर दिइसकेको छ, आज बेलुकाको लागि चाहिँ अलग्गै छ भनेर। त्यो चाहिँ हो, होम मिनिस्टर चाहिँ यहाँनिर एकदम देख्नु हुँदैछ, मेरो होम मिनिस्टर चाहिँ एकदम यहाँ एकदम रिसाइराख्नु पनि भएको छ। यता हेर्नु, सबैलाई हाई भनिदेऊ। यता हो, रिसाउँछ पनि, हाँसी पनि दिन्छ, भाँडाकुँडा धुँदैछ। र हेर्नु होला, हेरेर अन्तसम्म बसिदिनु होला होइन, माया गरिदिनुहोस् यस गोर्खे छोरोलाई, सपोर्ट गरिदिनुहोस्, सहायता गरिदिनुहोस्, साथीसँगीसँग पनि बाँडिदिनुहोस् होइन। तपाईँहरूको माया अनि आशीर्वाद छैन भने सायदै यो गोर्खे छोरोको श्वास प्रश्वासमा दिक्कत पुग्छ होला जस्तो मलाई लाग्दैछ। र तपाईँहरूको माया दिनुहोस्, आशीर्वाद दिनुहोस् र म धेरैभन्दा धेरै राम्रो राम्रो भिडियोहरू तपाईँहरूको समक्ष पस्किन सकौँ होइन। यही मेरो चाहना छ र मेरो सोचाइ पनि त्यही छ कि म गाउँ बस्तीको हरेक विषयहरूलाई चाहिँ तपाईँहरूको समक्ष सर्लङ्ग बनाएर ल्याउने क्या, एउटा हुन्छ नि विचार मेरो चाहिँ त्यस्तो छ। किनकि बुझेको हुनु पऱ्यो, कहीँ गएर एउटा विषयमा बोल्नु पऱ्यो, सर्लङ्गै होस् मेरो भिडियो देखेर पनि भन्ने एउटा मेरो सोच रहेको छ है। यस सोचलाई तपाईँहरूले एकदम बरकरार बनाइदिनुहोस्, एकदम हिम्मत बढाइदिनुहोस्, एकदम सपोर्ट गरिदिनुहोस् भन्दै अहिलेको लागि यो गोर्खे छोरो युट्युब च्यानल। तपाईँ कहाँ जाइदिनुहुन्छ? होइन, म चाहिँ भयो भने चाहिँ कोपी उखाल्नु, झार उखाल्नु जाउँ भने यहाँ। म गएँ भने त फेरि घाँस त काटिदिनु पर्यो पापाले। घाँस त काटी चाहिँ राख्नु न, भारी भारी हालिदिइराख्यो भने म बोकिहाल्छु नि बोक्नु त। तर साह्रै टाढो चाहिँ नकाटिदिनुहोस् है, अलिकति छेउछाउतिर मिलाएर काटिदिइराख्नुहोस् न, म बोक्नु त बोकिहाल्छु।
त्यो काम म गोठको उ गर्नु पर्ने आमा।
अनि के चाहिँ गर्नु त, केही गोठको काम गर्नु सुरु गर्नु आजदेखि? हाँ बाबा, नभए गोठको गर्ने भए गोठकै काम सुरु गरौँ आजदेखि।
त्यो कोपी बारी सबै गोडगाड गर्नुपर्छ, सबै झारले खाइसक्यो।
त्यही त भनेको त, म कोपी बारी जानु पऱ्यो भनेको नि। अब फेरि उपर उयोमा काटिदिनुहोस् न, के भन्छ, देवीथान पाखामा घाँस काटिदिनुहोस् न।
त्यस्तो त्यो घाँसले त्यो त्यहाँको घाँसले त पुग्छ त त्यति।
लु कहाँ?
दिने मात्र।
हजुर, लु कहाँ काटिदिनुहोस्, काटिदिनुहोस्। म चाहिँ गएँ बन्दीको, म कोपी बारी जान्छु ल। ओके ओके, तिमी चाहिँ के गर्छौ आज? त्यो घर साफ गर, मिटिङ हुन्छ होइन आज तिमी?
नातिले फोन बोक्नु लगिदियो।
सक्नु पो आँट्यो पराले के गर्ने?
सघाउनु त कति बेला जानु
सुकाउनु त कम्ती रहेछ नि त।
अहिले फेरि मिलाउँदैन सुकाउँदाखेरि हो।
म त अब रिसाउँछु। म चाहिँ अब लागेँ, के भन्छ, कोपीबारी। कोपीबारी देखाउँछु नि त होइन, दुई गरा मात्र छ होइन। त्यो चाहिँ म चाहिँ सफा गर्नु मात्रै गएको आज चाहिँ, विशेष चाहिँ म चाहिँ सफा चाहिँ गर्नु गएको, किनभने चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ आज त्यसलाई के भन्छ, रोप्ने काम चाहिँ गरेँ। किनकि यसको क्रेडिट चाहिँ सबै अब के हो भन्दाखेरि कसलाई जान्छ भन्दा आमा अनि पापालाई पनि थाहा छ, किनकि मैले भ्याइनँ त्यति बेला होइन, म थिइनँ, मैले भ्याइनँ र मैले गर्नु पाइनँ। र त्यसको निम्ति चाहिँ आज चाहिँ सरसफाइ गर्नु चाहिँ अब त्यसो कोपीलाई अलिकति राम्रो बाँधिँदैछ, त्यसलाई चाहिँ अब अझै मलाई राम्रो होस् भन्दा चाहिँ अब कोपीभरि गोड्नु जाने। तर झार चाहिँ हेर्नुहोस् न कस्तो छ होला। अब झार कोपी चाहिँ छ कि साथी, झार चाहिँ यस्तो छ नि त, अब यसलाई चाहिँ गोड्नै पर्छ। अब यहाँ तल पनि छ, यता पनि छैन, आम्बो कहिले गोडिसक्नु भगवान् भने जस्तो भइरहेछ। र म अब यसलाई हरेस चाहिँ खानु पनि गोड्नु चाहिँ पर्ने छ। अब म चाहिँ गोड्छु यसलाई। ए बारी पनि खनिसक्यो, के छर्नु आँट्यो म उयो गरेको पानी पर्नु थालेछ। दिन पनि त हुने यस्तो डरलाग्दो भइरहेको छ नि त हेर्नुहोस्। आमामा यति चाहिँ आधी त गोडिसकेको थिएँ साथीभाइ, हेर्नुहोस् नि कस्तो चाहिँ भइरहेको थियो होला अब यसलाई। बल्ल बल्ल पनि ठुलो सास फेऱ्यो होला जस्तो लाग्छ कोपी, किनकि यो बन्द कोपी चाहिँ एकदम बाँधिँदैछ नि त हेर्नुहोस् नि, एकदम बाँधिसकेको छ कोपी होइन। अब यति बेला चाहिँ यसलाई केयरलेस गर्नु हुँदैन। तर म आज चाहिँ आएको उयो गोड्नु, खै कोपी गोड्नु आएको थियो, पानी चाहिँ नपरोस् भनेको र र र जस्तो गर्दैछ। यो चाहिँ हाम्रो सबै चियाबारी हो नि त होइन। यो चियाबारीभित्र चाहिँ यसपालि कलम गरेको, कलम गरेकोमा चाहिँ सबै यो माटो पल्टाएर चाहिँ यसमा चाहिँ फेरि एक साल चाहिँ अब बर बिरुवा लगाएर के के जति छरसार पारेर रोपा पारेर खाने सोचिरहेछौँ। कहाँसम्म सक्सेस हुन्छ होइन। पानी पऱ्यो सर र भिज्यो कालेबुङ सहर, पानी पर्न थाल्यो साथीभाइ, के गर्नुपर्ने। यो पनि छेड परेछ सिसा, छेड परेछ नि
अँ।
यो मसिनो छेड चाहिँ के भएर परेको यस्तो डरलाग्दो। फेरि पानी रह्यो, अब फेरि कोपी गोडाइ हुन्छ साथीभाइ हो। हेरिए त देखिए त अब अलिक छ हो, सकिने सकिने आँटेको छ। पानी परेर मात्रै पो अहिले त, नभए त सिधै पो दिन्थेँ यति बेलासम्म म त। दुईपल्ट भइसक्यो आएर बसेको यहाँनिर होइन। पानी पर्दैछ खर सकिहाल्थ्यो। र कोपीभरि पनि सफा भयो है साथीभाइ। हेर्नुहोस् त, हुन चाहिँ मैले अघि भनिहालेँ होइन, यो मेरो मैले रोपेको चाहिँ होइन, यो आमाले रोप्नु भएको होइन। अघि घाँस कस्तो थियो, अहिले एकदम चिल्लो भयो। अब यसले राम्रो फसल दिन सक्छ होइन। घाँस सबै कुना कुनामा यसरी थप थप पारेर राखेको छु, किनकि अब यो घाँस यसरी राखेपछि यो कुहिन्छ आफै, मक्किने मक्किन्छ, यो बादमा उम्रिने त्यति साह्रो चान्सेस हुँदैन है। र मैले हँसिया पो कहाँ राखेको छु त साथी, ए हँसिया यहाँ रहेछ। कोपीबारी कस्तो भएछ त भनिदिनुहोस् ल कमेन्ट गरेर, सफा भयो कि भएन होइन।
गान्धीको कपहरू यहाँ पो ल्याइदिएछ त, विषय विनायकलाई पुऱ्याइदियो भनेर।
खमाम दिनुहोस् त क्रिम।
तिमीले खाजा खायो?
खाएको छैन नि हौ।
लु खाऊ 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 खाजा।
म त सबैजना खाइहालौँ बरु होस्, तिमीहरूको मिटिङ पनि हुन्छ भनेर चाहिँ खाइहाल भनेर।
उकाएर खाउ न भनेदेखि लु। मिठो मिठो रोटी खान्छ हौ।
भरे के भन्छ के भन्छ ढिलोमा के
है जग्गामा फेरि छोड्छु।
खाइदियो त्यो भाइले। खाइदियो भरे फेरि अब भोलि लग्यो है।
मल छाप्राले पनि होला।
होइन, मैले त्यहाँ मलछापा भनेको त्यहाँ एउटा बाघ अहिले भुत्ला गरेर हेर्नु न।
मेरो अन्त चितुवाले उयो गरेको थियो नि, पछि लगिदियो त्यो पोथी कति महिनामा।
एकैछिनमा मलछापा कता आउँछ, मैले आँखाले कुदेको। त्यो मकै बारीमा हेर्नु जाँदा यति भुत्ला छ, त्यहीँबाट यत्रो बास उडेर गयो।
त्यो त हुँदा छोटो हुन्छ नि बाबा, एउटा लामो खालको मासु खोज्नुपर्छ। ओ लामो खालके। अब साँझ पर्दै गयो होइन। आज चाहिँ बेलुकीको आज अलिकति हामी चाहिँ अहिले चाहिँ सब्जी खोज्नु जाँदैछौँ। बाउ छोरा चाहिँ हामी चाहिँ सब्जी खोज्दैछौँ होइन, सायद पाउँछौँ होइन। त्यो सब्जी चाहिँ के हो त भन्दाखेरि अब हामी चाहिँ कहाँ जाँदैछौँ, ओह्रालै जाँदैछौँ। आज पापालाई चाहिँ धेरै दिन भयो नि बिसन्चो भयो कि। ओ बाबु, यो लट्ठी, उयो लट्ठी उयो हुँदैन, उसले थाम्दैन। पापा अलिक बिसन्चो हुनुहुन्छ नि, त्यसको निम्ति चाहिँ सुप बनाएर खुवाउने। त्यो चाहिँ के को भन्दाखेरि चाहिँ लोकोल माछाको। ओ अन्त अब चाहिँ यहाँ छ चाहिँ कस्तो हुन्छ के हुन्छ होइन, हेरौँ कति निस्किन्छ। त्यो ठुल्ठुलो पऱ्यो भने मात्रै भयो पाउ। माछा पनि पक्रिएको तर कुवा चाहिँ पुरा मैला हुन्छ क्या। मलाई चाहिँ त्यही कारण चाहिँ अब अलिकति माया लाग्छ माछाहरू। अब निकालेको देख्नु हुँदैछ माछाहरू माथि माथि हावा खोज्दैछ होइन, मैला भएपछि त्यस्तो हुन्छ। अब मजा त आउँछ नि खानु, तर अब यसरी बिजोग हुन्छ क्या माछाको चाहिँ अलिकति। मलाई चाहिँ त्यो चाहिँ अलिक नरमाइलो लाग्छ क्या। र पनि जे होस् आज चाहिँ अब बेलुका खानामा खाइने हो मजाले, अब जे होस् खाने हो होइन। जस्तो चाहिँ खाउँ, दुःखै लाग्यो सुखै लाग्यो खाना चाहिँ खाने हो। र अब हेर्दै गर्नुहोस् होला अब कस्तो पकवान चाहिँ पाक्छ आज होइन, यसलाई चाहिँ कस्तो तरिकाले बनाउँछ र यसले दिनु। र यो चाहिँ अब तपाईँहरूले हेरेर अन्तसम्म बस्नु होला होइन। आज चाहिँ बेलुकासम्मको बन्नेछ, जहाँ चाहिँ खानेकुरा चाहिँ लोकोल माछाको सुपसँग फेरि पनि खाना आज हाम्रो घरमा जोड्दैछ। र हेर्नु होला, हेरेर अन्तसम्म। अघिको त माछा चाहिँ यत्रो यत्रो छ साथीभाइ हो, 2 किलो बढ्ती छ। र माछा चाहिँ यत्रो यत्रो छ, यत्रो छ होइन। हेर्नुहोस्। र अघि चाहिँ विशेष कुरा चाहिँ के भएछ भन्दाखेरि अघि चाहिँ त्यत्रो दुःख गरेर माछा पक्र्यौँ होइन, तर जुन चाहिँ त्यो मेन हुन्छ नि त्यो माछा पक्रेर निकालिएको सिन चाहिँ मैले चाहिँ मेरो छोरोले चाहिँ फुपा चाहिँलाई अथवा बाजेलाई हातमा दिएछ, फोन रेकर्डिङ गरिदिनुहोस् ल। अब फुपालाई अब त्यस्तो याद भएन मेरो बाबालाई होइन, र रेकर्डिङै गर्नु पाएन, यस्तो विपद भयो त्यो सिनै हाल्नु पाइनँ है। र पनि त्यो माछा चाहिँ निकालेर राख्छु, कुवामा त पसेको देख्नुभयो, माछा पनि देख्नुभयो, तर यो जुन चाहिँ मेन चाहिँ जुन चाहिँ थियो त्यो चाहिँ मैले त्यो तपाईँहरूलाई देखाउनु सकिनँ रहेछ क्या। तर अब जे होस् अब यो आज चाहिँ पकाएर खान्छौँ होइन, यो तपाईँले हेरिदिनुहोस् होइन। नेक्स्ट टाइम फेरि माछा निकाल्दा तपाईँहरूलाई देखाउने छु। तर अहिलेको लागि चाहिँ सानो क्लिप चाहिँ छोडेको छु क्या। अब त्यो चाहिँ मेरो दुःख उयो पनि होइन, तर अब यो सबैको उयसको हो होइन। तर माछा चाहिँ हेर्नुहोस् यत्रो यत्रो छ होइन, यो चल्दैछ माछा, यो चाहिँ कुवाकै हो एकदमै। यहाँ बिचरा अघिको नेट धुनुहुँदैछ, यही माछा यही नेटमा चाहिँ पक्रेको कि, तर मेन चिज चाहिँ खिचिएन रहेछ नि बाबा, विश्वास भयो नि। ए
के फुटाएको?
यो झरेको।
आज चाहिँ माछाको लागि चाहिँ हल्का यो मसला पिसाइ हुँदैछ है। यो मसलासँग चाहिँ अब घरको माछा खाँदाखेरि चाहिँ कस्तो टेस्ट हुन्छ त्यो चाहिँ अलग्गै स्वाद। मधेसीले लिएको 3-4 दिनको माछा भन्दा चाहिँ घरमा अहिले भर्खर निकालेको माछा खाँदाखेरि चाहिँ अब यो मसलासँग खाँदाखेरि चाहिँ कस्तो टेस्ट हुन्छ, यो चाहिँ अब खानेले मात्रै थाहा हुन्छ।
हामी त खाँदैनौँ।
होइन, हामीले खाएकै हो तर र घरमै फलेको लसुन मसलाहरू सबै फिटेर पनि अब घरमै फलेको लसुन प्याजहरू हालेपछि चाहिँ अब घरको माछा चाहिँ टेस्ट नै अर्कै। यस्तो माछाहरू चाहिँ तपाईहरुलाई चाहियो भने यो माछा चाहिँ सम्पर्क गर्नुहोस् गोर्खे छोरोसँग।
एक एकवटा हालेको ढिलो हुँदैन? त्यसले अहिले पुर्दैन, पुरेन भने राम्रो हुन्न क्या। फ्राई पनि भइसक्यो। ए अब हाम्रो चाहिँ साथीभाइ अब बेलुकाको खाना अब रेडी हुन आँट्यो होइन। अब चाहिँ मसलाको खेल हुन्छ है। हाम्रो बन्दिकाले बनाउँछ नि मसला चाहिँ गुरुङ गुरुङ दामी दामी क्या। अघि आदि पिस्दै थियो, यहाँ मसला के प्याज चाहिँ पिसिरहेछ है। तोरी हाल्यो। अब तोरी चाहिँ यसलाई फ्राई गरेर चाहिँ पड्किन्छ तर।
बेसी गर्नु तितो हुन्छ।
तू कितने बरस की, मैं कितने बरस का।
पर दराजमा के त्यो यो चिप्लो लाएर त्यसको माथि लगाएर काँटी हालिदिइरहेको थियो नि।
अब उयो हाल्ने, यो के हो? तोरी अघि भुटेको, अनि तोरी पनि हाल्यो। यसमा चाहिँ माछा हाल्नुपर्छ होइन। यो सुप उम्लेपछि माछा एकदमै दामी तरिकाले फ्राई भइसकेको छ। अब यसमा सुप टक्कै हालेपछि अब सुपसँगै सुप उम्लेपछि चाहिँ माछा हालेर एकछिन उमाल्नुपर्छ, मजाले पकाउनुपर्छ, त्यहाँपछि खानुपर्छ। आज चाहिँ मलाई मुखमा थुकाइसकेको छ साथीभाइ हो। सुप उम्लेछ है, दामी भयो त हौ। घोप्टिन्छ बिस्तारै गरे।
Wow, it's nice भयो होइन।
Very nice, very tasty. ल सुन।
ढक्कनी लगाइदियो। खाना खान्छ छैन?
खान्छ।
तिमी गर्दा खान्छौ? हँ? अन्त हत्ता नगरी खा भनेको भयो भनेदेखि
यो खाना खानु त
म पनि पस्किदिएको।
म पस्किन्छ खाना।
ल,
खाइँगे।
आजको चाहिँ दामी चाहिँ यही छ। डल्ले खोर्सानी थियो मलाई
बिहानको यहाँ होला त।
बिहानको त त्यो छैन, पिरोसम्म हरियो रातो खान्छु ल खोर्सानी ल यो। रातो चाहिँ उसको उसले खाएको छैन साँच्चै।